नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अप्सनल क्लासमा। Welcome सुनिया छ त?
क्लियर आएको छैन सर।
छैन सुनेको?
अहिले सुन्यो सर।
ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ ओपिटी कक्षामा। ल हेरौँ त, हामीले कति नम्बरसम्म सकायौँ त? यो गर्नुभयो तपाईँहरूले यसको यो 9 नम्बरको हामीले सबै गर्यौँ होइन र?
हजुर सर, भइसक्यो।
यो 9 नम्बरको लगभग हिजै हामीले के गर्यो त सबै सकायौँ। आज हाम्रो पालो कति नम्बरको हो त? 10 नम्बरदेखि हामी के गरौँ त सुरु गरौँ है। ल 10 नम्बरको पनि सजिलो छ, बिस्तारै बुझिन्छ है। गर्ने दुईपल्ट तिनपल्ट चारपल्ट एउटा प्रुफ द्याटहरूलाई बनाउने अनि बुझिन्छ। सुरुमा यो प्रुफ that जसलाई पनि गाह्रो लाग्छ। म पढ्दाखेरि टेनमा पढ्दाखेरि मलाई त यो के हो के हो जस्तो हुन्थ्यो, तर मैले पढाउँदै गएँ पढाउँदै गएँ, अहिले मलाई सजिलो भएको छ। त्यसै तपाईँहरूले पनि के गर्नुपर्छ त गर्दै जानुपर्छ, गर्दै जानुपर्छ अनि बुझिन्छ। ल हेरौँ त क्वेसन देखिया छ। हामी गरौँ 10 को नम्बर। हेरौँ है, 10 को कति त के त सोल्युसन हेयर
सर हजुरको आवाज चाहिँ काटी काटी आइरह।
मेरो आवाज आएन?
काटी काटी आइरह के
हो र? सबैमा त्यस्तै हो त?
होइन सर।
त्यो जसकोमा नेट स्लो होला त्यसकैमा होला है। अब मेरैमा नेट स्लो छ भने सबैमा हुनु पर्यो।
सर तपाईँको भिडियो नै हेरेर छिन।
भिडियो नै हेराइरहेको छैन?
सर
छैन सर।
के भन्छ? के छ हेरौँ त?
आइरहेको छ सर।
देखेको छ सर।
त्यही त मेरोमा ठिकै छ जस्तो लाग्छ है मलाई। मेरोमा केही भयो भने यहाँ इरर भइहाल्छ क्या, म बुझिहाल्छु यहाँबाट। सोल्युसन here. अब हेरौँ त यो 10 को ए नम्बर गर्दैछु भने ए नम्बरमा हामीलाई के भनेको छ त? टु प्रुभ के छ त? टु प्रुभ के छ हेरौँ त। को हल स्क्वायर प्लस के त माइनस कस बी को हल स्क्वायर इक्वल टु हामीले के प्रुभ गर्नु पर्यो त? 4 साइन स्क्वायर ए प्लस पर्यो। अब हेरौँ है यो कति सजिलो छ हेरौँ ल सबैजनाले। यो प्रुभ गर्नको लागि हजुर नमस्कार नमस्कार हजुर। ल हेरौँ त, यति हामीलाई प्रुभ गर्नुपर्ने छ भने हामी प्रोसेसबाट जान्छौँ। त sine 2a plus sine 2 whole square plus के छ त अर्को कस 2a minus के त कस 2b को होल स्क्वायर छ होइन र? हेरौँ त हामीले के गर्न सक्छौँ त हेरौँ त यो के को फर्ममा छ? ए प्लस बी को whole square A minus B को होल स्क्वायर को फर्ममा छ कि छैन? बोलौँ न हौ। ए प्लस बी को होल स्क्वायर अनि ए माइनस बी को होल स्क्वायर को फर्ममा छ कि छैन?
छ।
छ सर।
भनेपछि हजुर हजुर सुनिरहेको छैन कि क्या?
सुनिरहेको छ सर, गर्नु न।
ल अब हेरौँ त यो ए प्लस बी को होल स्क्वायर को फर्ममा छ भने के हुन्छ त? ए स्क्वायर ए प्लस बी को होल स्क्वायर भनेको ए अनि स्क्वायर, त यो साइन स्क्वायर के त 2a, A square plus के हो त 2ab, यो के भइहाल्छ? 2 साइन 2 ए डट के त? कस 2 ए प्लस के भयो त? हेरौँ, यो बी स्क्वायर भनेपछि के भयो? कस 2 बी, यता यो कस स्क्वायर, यहाँ बी स्क्वायर भनेपछि मैले भन्न खोजेको कस 2 बी को हल स्क्वायर भनेको हामी के लेख्छौँ त? कस स्क्वायर 2 बी हुन्छ है। Cos square 2 B, cos 2 B को हल स्क्वायर भनेको के हो त? कस स्क्वायर 2 बी हुन्छ। भनेपछि अब हेरौँ त, उतापट्टि हाम्रो प्लसको प्लस भयो, प्लस प्लसको प्लस भयो, यता के त? Cos 2 A minus cos 2 B को हल स्क्वायर भनेपछि यो के भएछ त? ए सरी है।
सर, त्यो साइड साइनै छ सर।
एकैछिन है, यहाँ गल्ती भएको छ है। हेरौँ त, यहाँ साइन 2 ए र साइन, यहाँ साइन 2 ए र साइन 2 बी छ है। साइन साइन छ भने हाम्रो यो साइन एमा हुन्छ, साइन 2 ए डट के हुन्छ त? साइन 2 बी हुन्छ, अनि प्लस के त? साइन स्क्वायर के हुन्छ त? 2 बी हुन्छ। यतिसम्म सबको क्लियर छ होला। अब हेरौँ त, प्लस यता के 2 बी छ भने यहाँ के हुन्छ? कस स्क्वायर के त? 2 ए माइनस के त? 2 कस 2 ए डट के त? कस 2 बी प्लस के भयो त? कस स्क्वायर 2 बी। यतिसम्म क्लियर छ सबैजनालाई? मैले केही गरेको छैन, फर्मुला मात्रै लगाएको छु। अब हेरौँ त, यो साइन स्क्वायर 2 ए र sine square 2 B equal to 1 हुन्छ कि साइन स्क्वायर 2 ए अनि cos 2 A equal to 1 हुन्छ? भनेपछि यसलाई म यति लेख्न सक्छु त, साइन स्क्वायर 2 ए अनि ए वालालाई मैले एक साइड गर्न खोजेँ है, के त? कस स्क्वायर 2 ए। त्यस्तै अर्को के छ त हाम्रो प्लसमा के छ त? साइन स्क्वायर 2 बी, उता प्लसमा के छ? कस स्क्वायर 2 बी छ। प्लस यता हेरौँ त, हाम्रो के छ त? 2 छ, अनि के त? साइन 2 ए डट के त? साइन 2 बी छ, माइनस 2 अनि cos 2 dot cos 2 B छ। यति क्लियर सबैजनालाई? बोलौँ त।
छ सर।
अब हेरौँ त, यो sine square 2 A plus cos square 2 A angle same छ, स्क्वायरमा साइन र कस छ भने यसको भ्यालु कति हो त? 1 हो। यता पनि हेरौँ त, sine square 2 B plus cos square 2 B यो पनि 1 हो। यो दुइटैबाट हामी प्लस 2 कमन लियो भने हेरौँ त, 2 कमन लियो भने हाम्रो के बाँकी बस्यो त? हेरौँ त, 2 कमन लियो भने हाम्रो के बाँकी बस्यो? साइन 2 ए माइनस, हेरौँ त, साइन 2 ए, यहाँ हेरौँ त, हाम्रो के बाँकी बस्यो त? साइन 2 ए डट के त? साइन 2 बी माइनस के त? कस 2 ए डट के हुन्छ? कस 2 बी। यति बाँकी बस्यो। अब हेरौँ त, हाम्रो जुन यो फर्मुला छ नि कम्पाउन्ड एङ्गलको, त्यो कम्पाउन्ड एङ्गलको फर्मुलामा कस अगाडिमा हुनु पर्यो कि साइन अगाडिमा हुनु पर्यो त? बोलौँ त, यो कस वाला हुनु पर्यो नि।
कस।
हाम्रो फर्मुला के छ त? Cos C, cos A plus B को फर्मुला के हो त? Cos A into cos B. तर यो त sine A into sine B छ। यसलाई के गर्ने त? हेरौँ त, यसलाई पोजिटिभ बनाउनको लागि यहाँ हामी के 1 प्लस 1 2 भयो, अनि यदि यहाँ माइनस गरिदियो भने यो के यता यसमा के कस यता यो उता जान्छ कि जाँदैन? कस 2 ए इन्टु के त? कस 2 बी माइनस के भयो भनौँ त? Sine 2 A into sine 2 B भयो कि भएन? यति बुझिया छ?
बुझ्यो सर।
अब हेरौँ त, यो के को फर्मुला हो? यो 2 टाइम्स के को फर्मुला हो त?
Cos A plus B.
Cos A plus B भनेपछि यो कस ए भनेको कति? 2 ए, यो बी भनेको कति छ त? 2 बी छ। यति हुन्छ है। भनेपछि अब हेरौँ त, यहाँबाट हामीले 2 कमन लियो भने के बाँकी रहन्छ त? 1 माइनस के बाँकी रहन्छ भन त? 1 माइनस के बाँकी रहन्छ? 1 माइनस के बाँकी? यो 2 गइसक्यो, यो दुई 2 2 कमन, 1 माइनस के त? कस कति बाँकी रहन्छ त? यो दुईटाबाट 2 यहाँ आइहाल्यो भने के बाँकी रहन्छ? ए प्लस बी बाँकी बस्यो कि बसेन?
सर बुझिएन।
के बुझिएन भनौँ त? के बुझिएन र? यो स्टेप बुझिएछ यो?
Yes sir.
अब तलको स्टेपमा हेरौँ त, यो एउटा टर्म अनि यो अर्को टर्म होइन?
हो सर।
अब यो एउटा टर्म अर्को टर्म हो भने यो दुईटाबाट टू कमन आयो।
सर, त्यो 1 + 1 + 2 को तल त्यो 2 माइनस 2 कसरी भयो?
यो माइनस कसरी भयो यहाँ हेरौँ न। यहाँ के छ त? Sine 2A dot sine 2B, cos 2A cos 2B छ त। यो कसवाला न हाम्रो अगाडिमा आउनु पर्यो फर्मुलामा जानको लागि। यो कसवाला अगाडिमा आउनु पर्यो भने यो माइनस यहाँ राखिदियो भने यो प्लसको यहाँ यो भित्रबाट माइनस कमन लियो भने कसले फेरि चलाएको हो? तिमीलाई पढाउनु बेलामा सेटिङहरू नचलाऊ भनेको होइन कि सबलाई म बन्द गरिदिन्छु। ल के बुझिएन? यहाँ हेरौँ त, यहाँ हेरौँ त, यो माइनस हामीले यता यो प्लस जुन छ नि यहाँबाट माइनस कमन लियो, माइनस कमन लिएपछि कसवाला अगाडि आयो, साइनवाला माइनसमा उता पछाडि गएन। सत्यम बुझेन?
हजुर सर, अब बुझेँ बुझेँ, कमन लिएर।
अब हेरौँ त, यो अलि अघि कसले दुर्गाले के सोधेको बुझिएन। यहाँ टू र टूबाट टू कमन लियो त केही छैन भने वान, र योबाट टू गइसकेछ भने यो। अब हेरौँ त, यो टू ए र टू बी छ, एङ्गलमा छ, एङ्गलबाट कमन आउँदैन है। यो टू ए टू एङ्गलमा छ भने यो एङ्गल टू लिएपछि यो ए प्लस बी लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
अब हेरौँ त, यति भइसकेपछि यो टू को टू, यो टू को टू, अनि यो के हो त? वान माइनस कस टू, अनि यो ए यतिलाई ए मान्ने त यो टू ए भयो कि भएन त? वान माइनस कस टू ए को फर्मुला के हो त? टू अनि के त साइन स्क्वायर ए, ए कति मानेको छौँ त हामीले? ए प्लस बी हुन्छ कि हुँदैन? भनेपछि टू टू जा कति भयो? फोर साइन स्क्वायर के त A plus B equal to के भयो त? आरएचएस के भयो त? प्रुभड भयो। कसले बुझिएन यो? ल भनौँ, यहाँ सुनौँ है, यो टू ए र टू बी छ भने टू लिहाले, अनि ब्राकेटमा यता के बाँकी बस्यो त? ए प्लस बी। अब यो ब्राकेटमा हेरौँ त के को फर्ममा छ त? One minus cos, one minus cos अनि यो टू, यतिलाई ए मान्ने, ए प्लस बीलाई ए मान्ने, त यो वान माइनस कस टू ए को फर्मुला के हो त भनौँ त? वान माइनस कस टू ए को फर्मुला के हो?
Two sine square A.
One minus cos two A को फर्मुला के हो त? टू। हेरौँ त, यो टू को यो टू, अनि वान माइनस कस टू ए को फर्मुला हो टू साइन स्क्वायर, र यो ए कतिलाई, यो टू ए छ त ए कतिलाई मानेछौ त ए को ए, यो टू ए आधामा चेन्ज भइहाल्छ। अब टू टू जा फोर भयो, sine square A plus B. बुझियो कि बुझिएन? के छ भनौँ त अवस्था हाम्रो?
बुझियो सर।
ल ल, यसलाई सारौँ, अलि छिटो सारौँ। र यो बिसिडी सबै यस्तै छ, सबै गर्न सकिन्छ है, सबै यस्तै छ, सबै गर्न सकिन्छ। यसलाई सारौँ त छिटो, 2 मिनटभित्र। के छ अरूहरूले बुझेछ कि छैन भनौँ त?
बुझ्यौँ सर।
ल छिटो सार है। दिप्सु छ कि छैन दिप्सु?
Yes sir.
बुझेछ कि छैन?
अँ।
अनि प्रणिश?
बुझिरहेको सर।
ल ल छिटो सारौँ है, 1 मिनटभित्र सारौँ त यो।
भयो सर।
त अब सबै यस्तै छ, यो गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
छ ल, एकचोटि तपाईँहरूले ट्राई गर्नु होला। के छ त्यो? भन्छ के नाम छ?
अरू अरू कसले बुझेको छैन? कसैले बुझेको छैन भने भन्दा हुन्छ। के छ?
बुझ्यो सर।
बुझ्यो। ल, अर्कोमा जाँदा हुन्छ त?
एकछिन सर।
सारौँ त्यो। भइसक्यो हो?
एकछिन सर, सार्दै।
के छ, तपाईँहरूले त होमवर्क गरिराख्नु भएको छ नि बिस्तारै, कि के छ अवस्था भनौँ?
सर, शनिबार मात्रै गर्न पाइरहेछ।
र
क्लासमा एउटा पाठ, दुई तिनवटा पाठ एकै दिनमा सकेर फेरि नोट चेक नै भइरहेछ क्या।
दुई तिनवटा पाठ एकै दिनमा?
हजुर सर।
ल ल, यसपालि तिमीहरू 4 जिपिए ल्याउँछौ नि त, त्यसैले दुई तिनवटा पाठ पढाएर।
भयो सर, अर्कोमा जाँदा।
ल ल, हेरौँ त। अब हामी यो कति नम्बरमा, 10को सकायो, अब कति नम्बर हो त? 11 नम्बरमा आइपुग्यो है हामी। ल हेरौँ, 11 नम्बरको पनि सजिलो छ। हामी प्रुफ डेटहरू हो, तपाईँको उस्तै टाइपको हो र हामी के गर्छ, सबै बिस्तारै बुझ्दै गर्छौँ। ल, आज धेरै हामी नपढौँ, दुई तिनवटा च्याप्टर त म एक दिन पढाउन सक्दिनँ है, बिस्तारै लग्छु। ल हेरौँ त, यहाँ 11को नम्बर हेरौँ, के छ त? 11 नम्बरमा के गर्नुपर्ने छ हेरौँ त। हामी के प्रुभ गरेर देखाउनु पर्ने छ हो, के प्रुभ गरेर देखाउनु पर्ने छ हेरौँ त। एक नम्बरमा, 11को एक नम्बरमा के छ त? Cos cube 20 degree plus के त? Sine cube 20 degree equal to हामीले के प्रुभ गरेर देखाउनु पर्यो त? 3/4 times cos 20 degree के त? साइन 10 डिग्री भनेर हामीले के गर्नु पर्यो त? प्रुभ गरेर देखाउनु पर्यो। ल, 11को ए नम्बर नै हेरौँ है, उस्तै छ, ए नम्बर नै हेरौँ। 11को ए को सोल्युसन, त्यसपछि के त? हेयर। अब हेरौँ त, यो के छ त? टु प्रुभ हाम्रो के गर्नुपर्ने, के प्रुभ गरेर देखाउनु? Cos cube 20 degree plus के त? साइन क्युब कति? 10 डिग्री इक्वल टु के छ? 3/4 अनि कति? कस 20 डिग्री प्लस के त? साइन 10 डिग्री हामीले के गर्नु पर्यो त? प्रुभ गरेर देखाउनु पर्यो। ल, यो क्लियर छ त सबैजनालाई यति? त्यसपछि हेरौँ त, यो प्रुभ गर्नको लागि हामी के त नाउ गर्छौँ र नाउमा हामी के त एलएचएस लिन्छौँ। एलएचएस हाम्रो के छ त? Cos cube 20 degree plus के त? साइन क्युब 10 डिग्री छ। यतिसम्म क्लियर छ त सबैजनालाई? बोलौँ त।
हजुर।
ल, अब हेरौँ त, हामीले त फर्मुला पढेछौँ कि छैनौँ भनौँ त। हामीले के फर्मुला, थ्री ए को पनि फर्मुला पढाएको र अर्को साइन थ्री ए को पनि फर्मुला पढाएको छ कि छैन?
छ सर।
तर हेरौँ त, यो त साइन थ्री छ कि यो कस क्युब? हेर्नु न, यो के छ त? कस थ्री थीटा छ कि यो कस क्युब 20 डिग्री छ त? बोलौँ बोलौँ। अब हेरौँ त, यो कस क्युब 20 डिग्री हो भने यो कस थ्री थीटाको फर्मुला हामीले के पढाएको छ भनौँ त एकजनाले, छिटो छिटो भनौँ।
4 cos cube A, 4 cos Cube A minus 4 cos।
के भन्छ? हेरौँ त, कस थ्री को के पढाएको छौ त? 4 cos cube A माइनस के त?
cube
Minus
3 cos A.
Sorry.
यो साइनको के पढाएको छ? 3 sine A minus 4 sine cube A पढाएको छ कि छैन?
पढेको छ।
अब हेरौँ त, तर त यहाँ कस क्युब ए छ, यो 20लाई ए मान्ने त यो कस क्युब ए छ र यो के छ त? साइन क्युब के छ त? ए छ या बी छ। त हेरौँ त, यो यहाँबाट हामी क्युबको फर्मुला डिराइभ गर्न सक्छौँ कि सक्दैनौँ?
सक्छ।
भनेपछि हामीलाई त हेरौँ न, 4 छ यहाँ, हेरौँ त यहाँ छ, यहाँ 4 कस क्युब छ, के छ भनौँ के भनौँ? अब हेरौँ त, ल यहाँ हेर्नुहोस् है, यहाँबाट म के को त यो कस क्युब निकाल्नको लागि यो माइनसमा छ, उता पठाउनु त के भइहाल्छ? कस 3 ए, यो माइनस यता आयो त प्लस के त? 3 cos A by 4 equal to cos cube A हुन्छ कि हुँदैन? बोल्नुहोस् न हौ।
हुन्छ। sir.
Yes sir.
हेरौँ त, हामी यो कस क्युब ए जुन छ नि, त्यसको फर्मुला के छ त हाम्रो भनौँ त? यो कस क्युब जुन 20 डिग्री छ नि, यो कस क्युबको फर्मुला हामी के लगाउन सक्छौँ त? कस 3 ए। के त? कस 3 ए। कस अनि 3 ए भनेपछि 3 ए कति छ त? 20 डिग्री छ कि छैन? कस 3 ए प्लस के छ त? हेरौँ त, प्लस के छ? 3 कस ए, ए कति? 20 डिग्री बाई के त? 4। अब यो प्लसको प्लस साइन क्युब ए को के छ त भनौँ त? हेरौँ त, साइन क्युब ए को फर्मुला के भइहाल्छ? साइन क्युब यता माइनस छ त यतापट्टि ल्यायो भने sine cube A is equal to यो उता गइहाल्छ, उता गएपछि के हुन्छ? 3 sine A minus sine 3 A by 4 हुन्छ कि हुँदैन? भनेपछि यो साइन क्युब ए को ठाउँमा हामी के लगाउन सक्छौँ त? 3 के त? साइन ए, ए कति डिग्री छ यहाँ? 10 degree. 3 sine A minus के त? साइन 3 ए। त 3 इन्टु ए कति छ त? 10 डिग्री बाई कति? 4। यतिसम्म बुझियो कि बुझिएन?
बुझ्यौँ सर।
बुझ्यो सर।
ल त्यसपछि हेरौँ त, यति भयो भने यो कति भइहाल्छ? कस कति डिग्री भयो? 20 तिया 60 डिग्री प्लस के त? 3 कस 20 डिग्री प्लस के त? हेरौँ त, यो दुवै सेम छ, डिनोमिनेटरमा सेम छ भने एउटैमा लेख्न पाइन्छ। 3 साइन 10 डिग्री माइनस के त? साइन कति डिग्री त? 10 तिया 30 डिग्री बाई के पुरैको बाई 4 भयो। अब हेरौँ त, यो कस 60 डिग्रीको कति हो त भ्याल्यु? भनौँ कस 60 डिग्रीको भ्यालु कति हो त?
1 upon 2।
1 by 2 plus हेरौँ त, यो दुईटा छ नि, यसलाई उस्तै राखौँ, 3 cos 20 degree plus 3 sine 10 degree minus यसको पनि 1 बाई 2 हो, बाई 4 भयो। अब हेरौँ त, यो प्लस र माइनस कट्यो।
कट्यो सर।
त यो दुवैबाट अब के बाँकी बस्यो त? 3 कस 20 डिग्री अनि 3 साइन 10 डिग्री। त 3 कमन लिइसकेपछि हाम्रो के बाँकी बस्यो त? कस कति? 20 डिग्री प्लस के त? साइन कति? 10 डिग्री बाँकी बस्यो बाई 4। त यसलाई नै मिलाएर कति लेख्न सकिन्छ? 3 बाई 4 अनि के त? ब्राकेटमा के त? कस 20 डिग्री प्लस के त? Sine 10 degree equal to के भयो त? आरएचएस के भयो त? प्रुभड भयो। यो कसले बुझेन ल सोधौँ, सोधौँ हौ बाबु नानीहरू हो, सोधौँ।
फेरि एकचोटि बुझाइदिनुहोस् न फर्स्टदेखि।
कहाँ के बुझिएन भनौँ न।
फर्स्टदेखि नै बुझाइदिनुहोस् न एकचोटि।
ल हेरौँ, हामीले यहाँ एलएचएस लियौँ।
लियौँ सर।
हेरौँ त, हामीले यहाँ एलएचएस लियौँ। एलएचएस यो हो।
हो सर।
अब हेरौँ त, हामीले कस क्युब थिटा छ कि छैन यो, या कस क्युब ए छ कि छैन यो?
छ।
कस क्युब ए को फर्मुला कहाँ हुन्छ त? कस थ्री ए मा हुन्छ कि हुँदैन?
हुन्छ सर।
कस थ्री ए को फर्मुला त हामीले यो पढाएको छौँ नि।
हो।
अब हेरौँ त, कस थ्री ए को फर्मुला हामीले यो पढाएको छौँ भने हामीलाई त यहाँ कस क्युब ए चाहियो कि कस थ्री ए चाहियो?
Cos cube A.
Cos cube A यहाँबाट निकाल्नको लागि यो यता माइनस छ त यता प्लस भयो, योसँग फोर मल्टिप्लाईमा छ त फोर मा आयो। त कस क्युब ए को फर्मुला के रहेको छ त? बोलौँ न।
Cos 3A 3 cos A upon 4।
त हेरौँ त, यसमा ए कति डिग्री छ त?
20 डिग्री।
त हाम्रो फर्मुला के? कस थ्री ए। त कस थ्री अनि ए भनेको त थ्री इन्टु 20 डिग्री होइन?
हो सर।
प्लसको प्लस, अर्को के छ त? Cos three A plus three cos A, three अहिले अगाडिमा, कस ए को कस ए बाई फोर को बाई फोर, बुझिएन?
हजुर।
त्यस्तै यो प्लस यहाँ हेरौँ, यो प्लसको प्लसै साइन क्युब थिटा के छ? Sine three sine theta minus के त? Sine three theta. त three into theta 10 degree छ त थ्री टेन थिटा बाई फोर भयो कि भएन?
भयो सर।
अब हामीले हेरौँ, यो three into 20 degree cos 60 degree भयो।
भयो।
यो जस्ताको त्यस्तै, यो प्लसको प्लस, यो साइन थ्रीको यो अनि यो यसको यति बाई यो दुवैमा फोर छ तलमा बाई फोर।
हजुर।
अब यो कस 60 डिग्रीको 1/2 हो, साइन 30 डिग्रीको 1/2 हो, यो दुवै कट्यो।
कट।
के बाँकी? यो बाँकी बस्यो कि बसेन यो?
बस्यो सर।
यसबाट कमन थ्री आयो।
आयो।
त थ्री कमन आयो भने ब्राकेटमा लेख्यो, बाई फोर छ, यसलाई मिलाएर यति लेख्यो। के बुझिएन?
बुझ्यो सर, सब बुझ्यो।
ल लेखौँ, छिट्टो लेखौँ त, हावाको स्पिडमा लेखौँ होइन। अनि तपाईँहरूले मलाई डी नम्बरको बनाएर पठाउनुहोस् छिट्टो। यो डी नम्बरको बनाएर पठाउनुहोस् त सबैजनाले। मैले टाइम दिएँ तपाईँहरूलाई, कति 41 भयो, 3 मिनट टाइम दिएँ है। यो बुझाइदिनु पर्छ कि सकिन्छ बनाउनु, भनौँ त?
बुझाइदिनुहोस् न सर।
ल हेरौँ है, बुझाइदिनु, केही गर्नु पर्दैन, कति सजिलो छ। एलएचएस लिने, यहाँ सुन्नुमा, यहाँ के गर्ने त? एलएचएस लिने। एलएचएस लिएपछि यो फोरले दुवैलाई मल्टिप्लाई हुन्छ कि हुँदैन? बोलौँ न हौ। यो फोरले दुवैलाई मल्टिप्लाई भएपछि यो के भइहाल्छ? 4 cos cube 20 degree plus के त 4 साइन क्युब 50 डिग्री हुन्छ कि हुँदैन? बोलौँ न हौ।
हुन्छ सर।
अब यति भइसकेपछि अब यसको 4 कस क्युब थिटाको तल फर्मुला लगायो भने हेरौँ त, अब यो 4 त यहाँ छैन, यो 4 त यहाँ छ। 4 कस क्युब ए को फर्मुला लगायो भने यो यति मात्रै हुन्छ कि हुँदैन? तलमा पनि 4 अब यता गइहाल्यो, 4 साइन क्युब ए को फर्मुला लगायो भने यो 3 साइन ए माइनस के त साइन 3 ए मात्रै हुन्छ, यसको तलमा हुन्छ त?
हुँदैन।
हुँदैन। भनेपछि यसको जुन फर्मुला लाग्छ यो यस्तो वाला मात्रै आउँछ, तलमा यसको हुँदै हुँदैन। अब तलमा हुँदैन भने फर्मुला लगाउने, भ्यालुहरू हालेर क्यालकुलेट गर्ने। कतिजनाले गर्न सक्छ हेरौँ। दिप्सुको भइरहेछ?
सर, तर मेरो मोबाइल छैन, फोटो खिचेर पठाउन मिल्दैन।
ल ल ठिक छ। ल के छ, करिश्माको भइरहेछ?
हजुर सर।
बनाइरहेछौ तिमी?
हजुर।
छिटो है। के छ त इरा, इराहरू त बुझ्नुपर्ने विद्यार्थी हो है तिमीहरू। के छ यो फर्मुला यहाँ लेखेको छु, त्योबाट बुझियो कि बुझिएन भनौँ त? ओ इरा
बुझ्या छ सर।
बुझ्या छ? अनि यसको फर्मुलाहरूको पिडिएफ पठाइदिएको छु, हेर्नुहोस् ल एकपल्ट, फर्मुला पढ्नुहोस् अनि बुझिन्छ है अलिअलि। र रेकर्डेड भिडियोहरू पनि हेर्नु।
हुन्छ।
यो डीको गरेर छिटो पठाउनुहोस् है। त्यो इरा भनेको त पढ्नुपर्ने विद्यार्थी हो। अर्को भनेपछि पलिस्टा हो। ओ पलिस्टा
हेर्नु त।
हजुर सर।
बुझिरहेछ?
अलिअलि बुझिरहेछ, आफै गर्न खोजिरहेको छु।
ल यो त बुझ्नुपर्ने हो है, तिमी त बुझ्ने विद्यार्थी पनि हो, पढ्ने पनि हो। गर ल, कभर गर ल सबै छुटेको कुराहरू।
हुन्छ सर।
ल पठाइसकेछ है हाम्रो ग्रुपमा, म हेर्दैछु एकैछिन ल। ए ल खतरा छ है। साइन 150 डिग्री 1/2 1/2। ए कान्छा श्याम सुन्दर, श्याम ठिक छ है, तिमीले बनाएको पनि ठिक छ, तर यसलाई अझै सजिलो बनाउनको लागि तिमीले फोरले इन्टु गरिदियो भने तलमा त फोर जाँदैन नि।
Yes sir. Yes sir.
ठिक छ तिम्रो, ठिक छ। सुरजको के छ? ठिक छ है। त्यो डाइरेक्ट 4 कस क्युब थिटाको फर्मुला लगाइदियो ल सुरज। प्रीति, प्रीतिको पनि ठिक छ। खुसबु, तिमीहरू त खतरा विद्यार्थी हो नि। के गर्यो यसले? ए ब्राकेट भित्रै गर्यो। ल ठिक छ, ल ठिक छ, ठिक छ। ल अब भइसक्यो हो त, यो गर्न सकिन्छ। बोलौँ त सबैजनाले।
Yes sir.
यो टाइपको क्वेसन छ भने यसरी गर्नुपर्छ है भन्ने कुरा बुझ्ने। अर्कोमा जाँदा हुन्छ?
Yes sir.
Sir, त्यहाँ 11को सीमा त्यो कमन त्यहाँ लिएको छ नि, त्यहाँ 3 हुन्छ कि 5 त्यो आरएचएसमा यतापट्टि?
कतापट्टि कतिको? सी
11को सी।
5 छ उता, 5 हुँदैन होला।
15 15, गल्ती टाइपिङ गल्ती छ है, त्यो सच्याउ ल त्यसलाई।
बुकमा पनि फाइभै छैन, तर मतलब गर्दाखेरि चाहिँ थ्री आएको छ।
बुकमा पनि फाइभै छ। त्यो फाइभ हुँदा कहाँ फाइभ कतिको हो? 11को फाइभ हुँदैन है, थ्री नै आउँछ त्यहाँ।
11को 7।
सेम क्वेसन छ भने फाइभ कसरी आउँछ? थ्री नै आउँछ। 15 तिया 45, 15 तिया 45, थ्री नै आउँछ होला जस्तो लाग्छ है मलाई। थ्री नै बनाएर गर न।
यस सर, त्यति नै आएको छ, थ्री नै आएको छ त्यहाँ।
ल थ्री नै बनाएर गर, यसलाई कम्प्लिट गर्नुहोस् ल सबैजनाले। त्यसपछि हामी अर्कोमा हेरौँ त। ल अब हामी कहाँ आयौँ त? 12 नम्बरमा। यो 12 नम्बरको पनि आज बुझ्नुपर्छ है हामीले। ल हेरौँ त, 12 नम्बरको बुझ्नको लागि हामीले के गरौँ भनेपछि ल हेरौँ त 12 नम्बरको हेरौँ। 12 नम्बरको पनि के छ त हाम्रो? प्रुभ that नै छ है। र 12 नम्बरको जुन यो प्रुभ that छ नि, हेरौँ त यो 12 नम्बरको प्रुभ द्याटमा सबैजनाले एकैछिन हेरौँ त। 12को कति मैले गरौँ त? सबै उस्तै छ है, केही फरक छैन, सबै उस्तै छ। ल हेरौँ त 12को मैले कुन गरिदिउँ त भनौँ?
D number.
12को के गरिदिउँ त म? ए नम्बरै गरिदिउँ।
डी गरिदिनुहोस् न।
ल 12को डी गरिदिउँ, डीलाई पनि उस्तैको फर्ममा चेन्जै हुन्छ। ल डी नम्बरमा के छ भने 12को डी को सोल्युसन, त्यसपछि के त हेयर 12को डीमा के छ त? रुट अन्डर 3 के छ? कसेक 80 डिग्री माइनस के त? सेक कति डिग्री हो त? 80 डिग्री है। इक्वल टु के प्रुभ गर्नुपर्ने छ त? -4 प्रुभ गर्नुपर्ने छ। अब हेरौँ त यो यति छ भने हामी के गर्ने त? नाउ हामीले के गर्ने त? एलएचएस हाम्रो के छ त? रुट 3 अनि के त? 80 डिग्री माइनस के त? सेक 80 डिग्री छ। यति क्लियर छ त बाबु नानी हो? अब हेरौँ त, यो कसेकको त हामीले केही फर्मुला पढेका छैनौँ, सेकको हामीले केही फर्मुला पढेका छैनौँ। त यो कसेक भनेको 1 बाई साइन हो कि होइन त?
हो सर।
हो सर।
कसेक थिटा भनेको 1 बाई साइन थिटा हो भने यो के भइहाल्छ? रुट 3 बाई के भइहाल्छ त? साइन 80 डिग्री हुन्छ माइनस यो सेक भनेपछि यो 1 बाई के त?
60 डिग्री होला।
कस 80 डिग्री हुन्छ।
साइन 60 डिग्री होला।
60 छ र?
होइन, 80 नै छ, 80 नै छ।
तिमीहरू मलाई पनि झुक्क्याइदिन्छौ त। ल हेरौँ त, अब यसलाई गर्नुपर्ने तरिका के हो? हामी यो डिनोमिनेटरको एलसिएम लिन सक्छौँ कि सक्दैनौँ?
सक्छौँ सर।
हाम्रो एलसिएम के आउँछ त? साइन 80 डिग्री डट के त? कस 80 डिग्री आयो। अनि हेरौँ त यहाँ के भयो त? रुट 3 इन्टु के हुन्छ? कस 80 डिग्री माइनस के त? 1 इन्टु के त? साइन कति डिग्री हो त? 1 इन्टु साइन कति डिग्री भनौँ त? साइन कति? 80 डिग्री। यतिसम्म क्लियर छ त?
छ सर।
अब हेरौँ है, म यहाँ के दिमाग लगाएँ भने माथिमा मैले कम्पाउन्ड एङ्गलको फर्मुलामा लग्न खोजिरहेको छु। माथिलाई मैले कम्पाउन्ड एङ्गलको फर्मुलामा लग्न खोजिरहेको छु भने मैले तल माथि भनेको नुमिरेटरलाई पनि डिनोमिनेटरलाई पनि सेम नम्बर 2 ले डिभाइड गरिदिइरहेको छु यहाँ। Dividing the numerator and के त? नेटर बाई कति त? 2। अब हेरौँ त 2 ले डिभाइड गरेपछि हामीले के पाउँछौँ त? We get, 2 ले डिभाइड गरिसकेपछि हेरौँ त माथिमा कतिवटा टर्म छ त?
माथिमा कतिवटा टर्म छ यसको?
दुईटा सर।
दुईटा।
दुईटा टर्म छ भने दुवैलाई टूले डिभाइड हुन्छ कि हुँदैन? भनेपछि यसलाई यति लेख्न सकिन्छ √3/2, अनि के छ त यो कस 80 डिग्री माइनस के त अर्को के छ भइहाल्छ यो 1/2 भइहाल्छ। अर्को के त साइन कति डिग्री त 80 डिग्री बाई कति बाई त्यसपछि हेरौँ त हामीले डिभाइड गरेको छ भने यो के भइहाल्छ साइन 80 डिग्री डट के त कस 80 डिग्री बाई 2 हुन्छ कि हुँदैन?
हुन्छ सर।
अब हेरौँ त यहाँ हामी यसलाई के, अब जुन यो छ नि हाम्रो यो छ नि, यसलाई म के दिमाग लगाएँ कि कम्पाउन्ड एङ्गलको फर्मुलामा लान खोजेँ। कम्पाउन्ड एङ्गल भनेको कि त sine A plus B or A minus B, कि त cos A plus B A minus B। भनेपछि मैले के दिमाग लगाएँ हेरौँ त, यो कस छ भने यहाँ मैले कस लियो भने यो कस कति डिग्रीको हो त?
30 डिग्री।
कस 30 डिग्री हो। र जस्तै मैले यहाँ साइन लिन खोजेँ भने यो साइन कति डिग्रीको हो त?
60 डिग्री।
साइन 60 डिग्री हो भने यता साइन लियो भने यता कस लिनु पर्यो त यो कस कति डिग्रीको हो त?
60।
हो। भनेपछि यहाँ सुन्नु है, जे गरेपछि हाम्रो कुरा उही हुने रहेछ, जे लिए पनि भयो, तर एउटामा साइन लियो भने अर्कोमा के लिने? कस लिने, अर्कोमा कस लिएपछि एउटामा साइन लिने। र यहाँ साइन लियो भने यहाँ पनि साइन, यहाँ साइनको लियो, यहाँ कस, अब जे गरे यसरी लिने कि त्यो कम्पाउन्ड एङ्गलको फर्मुलामा जाओस्। त मैले यहाँ के लिएर गरौँ ल, मैले यसलाई कस छ भने कसै लिएर गरेँ, कस छ भने यदि मैले कसै लिएँ भने यो कस कति डिग्रीको हो त? √3/2 30 डिग्रीको हो। डट के त कस कति 80 डिग्री माइनस 1/2 साइन कति डिग्रीको हो त? यहाँ कस लियो भने यहाँ साइन कति डिग्रीको 30 डिग्री, अनि डट के त डट साइन कति degree 80 degree by main by हाम्रो यो हो। अनि के छ त साइन 80 डिग्री डट के त कस 80 डिग्री बाई 2। यति क्लियर छ?
छ सर।
अब हेरौँ त यो के को फर्मुला हो माथिको त? Cos A into cos B minus sine A into sine B के को फर्मुला हो?
cos A plus B को।
cos A plus B त A plus B भनेपछि cos कति 30 डिग्री प्लस के भयो त 80 डिग्री हो। अब हेरौँ यो 2 जुन छ नि मेनमा यो हो, यो तलको 2 कहाँ गइहाल्छ? माथि गइहाल्छ। बाई यहाँ के बाँकी बस्यो हेरौँ त, साइन कति डिग्री त के भन्छ यहाँ माइनस छ र 110, 110 भनेपछि कति हो त? हेर्दै जाउँ ल, यो हेरौँ त यो कति छ 8 डिग्री इन्टु कस 80 डिग्री। यति क्लियर छ?
छ सर।
ल अब हेरौँ त यति क्लियर छ भने यहाँ हेरौँ है, यति क्लियर छ भने यसलाई हामी अझै के गर्न सक्छौँ दिमाग लगाउँ त। यो 2 कस कति डिग्री भयो त? 2 कस कति डिग्री भयो भनौँ त, यो कस कति डिग्री भयो त?
110।
एकैछिन है, यहाँ के पो भयो। ल हेरौँ त यो जोडेर कति आयो त? 100 कति डिग्री? 110 डिग्री। बाई हेरौँ त तलमा हाम्रो के भयो त? यो 2 किन माथि गयो जस्तो त सबैजनाले बुझेछ होला। मेन बाई यो हो र यो तलको 2 त माथिमा गइहाल्छ र तलमा के भएको छ त हाम्रो साइन कति डिग्री छ त? 80 डिग्री डट के त कस कति डिग्री छ त? 80 डिग्री। यसलाई म यति हेरौँ त तलमाथि हामी 2 ले फेरि इन्टु गरिदिउँ, 2 के त कस 110 डिग्री बाई के त 2, यहाँ 2 र 2 छँदैछ, 2 अनि इन्टु 2 अनि साइन कति डिग्री 80 डिग्री अनि कस 80 डिग्री। तल माथि सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ। यो 2 2 जा 4 भयो, अनि कस जुन छ नि यो कस, यो 1 8, यो कस कति डिग्री छ त? 110 डिग्री छ। यसलाई 90 डिग्री प्लस 20 डिग्री लेख्न सकिन्छ। भाइ, यो 2 sine A dot cos B के को फर्मुला हो त? साइन टू ए भनेको 80 डिग्रीको फर्मुला हो। भनेपछि हेरौँ, फोर सुनौँ है, फोर। अनि हेरौँ त, cos 90 degree plus theta कुन क्वाड्रेन्टमा पर्यो?
सेकेन्ड।
सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ?
माइनस।
माइनस। त यसको माइनस यो अगाडि आयो र कसले रेसियो चेन्ज गर्छ कि गर्दैन?
गर्छ, 90 डिग्रीले।
भनेपछि यो 90 डिग्रीले रेसियो चेन्ज गर्छ त केमा गर्छ कसले? साइन 20 डिग्री भयो। बा हेरौँ त, यो साइन कति डिग्री भयो त? 8 दुना 16, 160 डिग्री भयो। माइनस 4 साइन 20 डिग्री। अब हेरौँ त, यो साइन 60 डिग्री भनेको साइन कति हो त? 180 degree minus 20 degree हो कि होइन?
हो सर।
भनेपछि हेरौँ त, यो हाम्रो के भयो त? माइनस 4 अनि साइन कति? 20 डिग्री। अब हेरौँ त, यो 180 डिग्री माइनस क्वाड्रेन्टमा पर्यो?
थर्ड।
थर्ड क्वाड्रेन्टमा पर्यो कि सेकेन्डमा?
सेकेन्डमा।
सेकेन्डमा साइन पोजिटिभ नै हुन्छ त यहाँ साइन चेन्ज गर्नु परेन तलमा। अब हेरौँ त, 180ले रेसियो चेन्ज गर्दैन त साइनको साइनै भइहाल्छ र यो 20 डिग्रीको 20 डिग्री नै भइहाल्छ। यो साइन 20 डिग्री, यो साइन 20 डिग्री कट्यो, अनि के बाँकी बस्यो? माइनस 4 इक्वल टु के त? आरएचएस हाम्रो के भयो त? प्रुभड भयो। क्लियर छ यो?
छ सर।
ल सारौँ, अलि छिटो सारौँ र भोलि तपाईँहरूले यो 12 नम्बरसम्म के गर्ने त? सकाएर आउने है।
सर, त्यो छ त, त्यो 2 इन्टु 2 कहाँबाट आयो?
कहाँ? माथिमा?
हजुर।
यो भन्नुभएको यो?
त्यसको तल।
अब हेरौँ त, यति छ र यति छ, मैले तल माथि सेम नम्बरले मल्टी, यो हेरौँ त, यो साइन ए छ, यो कस ए छ, त्यसलाई फर्मुलामा लानको लागि त यहाँ टू हुनु पर्यो कि परेन?
हजुर।
2 sine A dot cos A को न फर्मुला छ त यहाँ टू को कमी छ त मैले माथि पनि टूले इन्टु गरिदिएँ, तल पनि टूले इन्टु गरिदिएँ। यो दुईटालाई काटेपछि फेरि कुरा उही होइन?
हजुर।
त आफैले यो तल माथि मल्टिप्लाई गरेको।
ए हो।
ल यो छिटो सारौँ है यो, र तपाईँहरूले भोलि यो 12 नम्बरसम्म कम्प्लिट गर्नु होला है।
नेक्स्ट क्लास कति बजेदेखि हुन्छ सर?
अब यहाँ सुनौँ म, ल जसले सारिसकेछ त्यसले लिभ गर्दा पनि हुन्छ। अर्को क्लास हाम्रो 9:30 देखि हुन्छ। 30 मिनट मजाले तपाईँहरूले बिस्तारै खानु होला।
सर।
हजुर।
कस्तो कन्डिसनमा हामीले डिभाइडिङ गर्नुपर्छ?
क्वेसन हेरेर हुन्छ।
नम्बर।
डिभाइडिङ अब यहाँ हेरौँ न, यो यस्तो क्वेसन छ भने यो टाइप यसरी हो। हामीलाई यो सबै यस्तो टाइपको क्वेसन जति छ नि, यो हेरौँ, यो 12 नम्बर टाइपको क्वेसन जति छ नि सबलाई यसरी नै गर्नुपर्छ। त्यसैले बेग्लै टाइपै छुट्याइदिएछ त किताबले, यस्तो टाइपको छ भने यसलाई यसरी बनाउने भनेर। अनि प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ कि यस्तो छ भने यसलाई यसरी हुन्छ, यसरी हुन्छ, यसरी चेन्ज गर्नुपर्छ अनि यसरी बनाउनु पर्छ भन्ने कुरा। बुझिएन? के छ त? खुसबुले सोधेको, बुझिएन?
बुझ्यो सर।
प्रीति?
Yes sir.
के छ प्रीति, गाह्रो भइरहेछ?
ठिक नै भएको छैन सर, त्यो साइन लिएर गर्दा चाहिँ अलि मिलिरहेको छैन मेरो।
होइन, हुन्छ, साइन लिएर गर्दा पनि हुन्छ है। तिमीले साइन लियो भने साइन कति डिग्री हुन्छ त? √3/2, 60 डिग्री। यता साइन लियो भने उता कस लिनुपर्छ त कस 60 डिग्री। त sine A into cos B minus cos A into sine B के को फर्मुला हुन्छ त?
Sine A minus B.
त साइन ए माइनस बी भनेको ए कति डिग्री छ तिम्रो? 60 डिग्री। बी कति Degree छ?
Yes. 80 degree B.
त साइन माइनस 20 डिग्री भनेको माइनस साइन 20 डिग्री होइन?
Yes sir.
मिलेन अब?
मिल्यो त अब प्रीति? खोइ त बोलेन त यो।
सर, त्यति आएको छ, त्यहीँदेखि मिलेको छैन।
भनेको तिम्रो यहाँ हेर न, माथिमा तिम्रो माइनस साइन 20 डिग्री आयो कि आएन?
आयो।
अनि त्यसपछि माइनस साइन 20 डिग्री आएपछि तल माथि टूले इन्टु गरिदियो त माथिमा माइनस 4 साइन 20 डिग्री भयो।
Yes sir.
अनि तलको त यही स्टेप छ, सेम यही हो। अनि साइन 20 डिग्री 20 डिग्री कट्यो अनि माइनस 4 आएन। ए, के बुझेन तिमी? के मिलेन भन त?
सर, त्यो साइन 20 डिग्री कसरी कट्छ?
कसरी कट्छ? तलमा पनि साइन 20 डिग्री आयो अनि माथिमा पनि साइन 20 डिग्री त कट्दैन। बुझेन तिमीले कि क्या हो?